अब निकट भविष्यमा त्यहाँ पनि भगवानको प्रतिष्ठा हुँदैछ र प्रतिष्ठा कार्यक्रमलाई सम्पन्न गर्नको लागि हामीले पनि यहाँबाट गएर प्रतिष्ठा गर्ने गरेका छौँ।
त्यहाँ लाइटर चाहियो भाइलाई, लाइटर।
हामी सबै उता फर्क्यौँ त एकचोटि।
ल सबैजना यता फर्क्यो ल, यो ग्रुप पनि सबै यता फर्क्यो।
हामीसँग उहाँ क्यामेरावाला दाइले आउनु ठिकै छ।
ल क्यामेरा यो बिचमा आउनु।
ल श्रीमन नारायण श्रीमन श्रीमन लक्ष्मी बदरी श्री हरि श्री हरि श्री हरि बोलिए श्री वैकुण्ठनाथ भगवान माता तीर्थ आमाको, गोपाल जननीको, सबका आनन्दको, चापा गाउँबाट आउने भक्तहरूको, शालिग्राम धामको। आदरणीय भगवत्प्रेमी सज्जन महानुभावहरू, हामीले निकट भविष्यमा हामी त्यो चापा गाउँमा जो शालिग्राम धाम बन्दैछ त्यो शालिग्राम धामलाई अब हामी प्रतिष्ठा गर्नेछौँ र वैकुण्ठनाथ दिव्य धामको तत्वावधानमा हामीले त्यो आश्रमलाई पनि सञ्चालन गर्ने र पछि भविष्यमा यहाँबाट त्यसलाई चाहिँ रेखदेख गर्ने सबै कामहरू हामीले गर्दछौँ। अहिले बहुत परिश्रम गरेर त्यो आश्रमलाई सबै आमा दिदीबहिनीहरू सबै त्यहाँका भक्तवृन्दहरू सबै लागेर एउटा धाम बनेको छ, बडा सुन्दर बनेको छ, बनिराखेको छ। भविष्यमा अझै सुन्दर बन्न सक्दछ। त्यसर्थ त्यसलाई अझै भव्यता दिनको लागि उहाँहरूलाई मैले वचन दिएको छु। उहाँहरूले पनि भन्नुभएको छ यो अब हजुरले सम्हाल्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। र हाम्रो बिचमा यहाँ वयोवृद्ध के अरे हजुरको नाम चन्द्रप्रसाद नेपालीज्यू उहाँ हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू।
चन्द्रप्रसाद नेउपाने।
यता यता आउनु पर्यो। हाम्रो उहाँ
आउने हो, हामी आउने हो।
हाम्रो अध्यक्षज्यू आउनु भएको छ, उहाँ साह्रै ठुलो सहयोगी। अस्ति निम्तो गर्न गयौँ, मलाई 2 घन्टा लाग्यो त्यहाँ पुग्नलाई। उहाँलाई भेट्नुलाई बाटो बन्द भएर राजकुमारी आइदिनु भयो।
बाटै बन्द हजुर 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 हजुर।
र अब निकट भविष्यमा हामीले त्यो आश्रमलाई पनि भव्यताको रूपमा अगाडि बढाउने र यस पछाडि हामीले वैकुण्ठनाथ दिव्यधामको समन्वयमा यहाँबाट राधाकृष्ण भगवान्लाई सवारी गराउने हाम्रो इच्छा छ। यहाँबाट त्यसलाई प्रचार प्रसार गर्नको लागि र त्यसको सबै तयारी हामी यहाँबाट गर्दछौँ। र अब लगभग मुहुर्तले पाइएछ भने मलाई लागेको छ मङ्सिर महिना सबैभन्दा राम्रो, किनभने मासानाम मार्ग शीर्षोस्मी भनेर भगवान्ले भनिबक्सेको छ। मङ्सिर महिना मेरो महिना हो भनेर भगवान्ले भनिबक्सेको छ। त्यही मङ्सिर महिनामा शालिग्राम भगवान्लाई केही छैन। शालिग्राम भगवान्को प्रतिष्ठा गर्न साह्रै सजिलो छ। दुध, दही, घिउ, मधु यो सबैसँग पाइहालिन्छ। अब हामीले स्नान गराउने, स्नान गराएर त्यस पछाडिहरूको त्यो चरणामृत सबैलाई बाँडिदिने अनि भगवान्लाई महाअभिषेक गरिदिने 108 घडाबाट। त्यो 108 घडा पनि उहाँहरूलाई होइन, यहीँबाट लिएर जाने हामी। 108 घडा हामीसँग छन्, पछि फेरि लिएर आउँदा समन्वय सहकार्य गरौँला, 108 घडाको पूजा गरौँला। अब भोलिका दिनमा भगवान्ले कृपा गर्नुभएछ भने ठिकै छ, त्यसलाई पनि हामीले सम्पन्न गरौँला। भएन भने यहाँबाट हामीले अब सुरुवातको कार्यमा त्यहाँ सबै सम्पन्न गर्ने। अब एउटा यज्ञ मण्डपको तयारी हुनुपर्ने आवश्यकता छ। त्यहाँ 5 दिन 7 दिनसम्मको एउटा चाहिँ भव्य कार्यक्रम गरौँला, या भएन भने रामायणै गरौँला, 9 दिनको कार्यक्रम गरौँला र पुरै काठमाडौँ मात्र नभएर देश विदेशसम्म पनि लाई यो कार्यलाई प्रचार प्रसार गरौँला। हाम्रो बिचमा आज बडो ठुलो सौभाग्य हाम्रो एसआरडी समूह अमेरिकाबाट वासुदेव स्वामीजी यहाँ पाल्नु भएको छ। उहाँलाई पनि म यता आइदिनु हार्दिक आग्रह गर्दछु। उहाँ पनि धेरै ठुलो सहयोगी। हामीलाई अब माईधारमा हामीले लक्ष्मीनारायण दिव्यदेश निर्माण गरेका छौँ। त्यो लक्ष्मीनारायण दिव्यदेशलाई पनि आगामी वैशाख महिनाको 18 गते हामीले प्रतिष्ठा गर्ने हामीले मुहूर्त निश्चय गरेका छौँ। त्यसको पुरै रूपमा प्रचार प्रसार गर्नको लागि उहाँ एकदम लागि पर्नु भएको छ। भोलिका दिनमा यहाँको पनि हाम्रो आश्रम भइदियो भने उहाँले पनि प्रत्यक्ष रूपमा उहीँबाट बसेर पनि त्यहाँ लाइभ गरिदिनु हुनेछ। र हामी एकैचोटि अमेरिका, अस्ट्रेलिया, क्यानाडा आदि गरेका विभिन्न देशहरूमा पनि हामी पुग्न सक्छौँ। हाम्रो शालिग्राम धाम छ चापा गाउँमा भन्ने कुराहरू हामी सबैतिर पुर्याउनको लागि उहाँको बहुत ठुलो हात रहनेछ। यसै गरेर हाम्रो बिचमा उहाँ यो प्रत्यक्ष रूपमा आज हामीलाई चाहिँ यहाँ यो 5 दिनसम्म लाइभ गरिरहनु भएको छ। विभिन्न यो टिभीको माध्यमबाट उहाँको आफ्नो चाहिँ बडा राम्रो किसिमको टिभी उहाँसँग सञ्चालन गरिरहनु भएको छ। यसरी नै हाम्रो आफ्नो प्रचार प्रसार गर्ने र विभिन्न देशहरूका भक्त भागवतहरूलाई चाहिँ समावेश गरेर हामीले त्यो आश्रमलाई चाहिँ अगाडि बढाउनु पर्ने काममा यो समन्वय गर्नको लागि नै यहाँ सबैलाई आज बोलाइएको थियो। कस्तो ठुलो सौभाग्य आज उहाँसँग पनि भेटघाट भयो। अमेरिका पुग्नु भएको छ अहिले हजुर, होइन? हजुर अमेरिका पुग्नु भएको छ। उहाँको आफ्नो पनि टिभी छ। उहाँले अहिले हामी तल बसेको बेलामा हामी सबैलाई उहाँ भाइसँग पनि छ र बाबु आउनु पऱ्यो। बाबुको के भन्नुहुन्छ?
आउँछ।
राम बाबु उहाँ पनि अमेरिकादेखि नै आउनुभएको छ।
माताजी देवराज
ए देवराजी बाबु, बाबु देवराजी पनि आउनु पऱ्यो, माताजी पनि आउनु पऱ्यो। आउनु न एकैछिन यहाँ क्यामेरामा।
सीता
सीता माताजी र उहाँको पुत्रवधु, होइन,
आउँछ त बाबु।
राम सीता लक्ष्मी।
पुत्रवधु रामसीता लक्ष्मी नानी पनि साथमा लिएर आउनु भएको छ। उहाँहरू यात्राको क्रममा नेपाल आउनुभएको छ। बहुत ठुलो उहाँहरूको सहयोग छ र अमेरिकामा पनि बहुत धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज सहभागी बन्न पाइयो र भोलिका दिनमा हाम्रो एउटा बडा राम्रो चापा गाउँमा चाहिँ शालिग्राम धाम बन्दैछ।
जय हो।
शालिग्राम भगवान सबैले पूजा गर्ने, यो त्यसको उसको भन्ने कुरा छैन। जति पनि विश्वमा रहेका हिन्दूहरू छौँ सबैले शालिग्राम भगवानलाई सेवा पूजा नगरेसम्म हुँदैन। त्यसैले गर्दाखेरि अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णुपादोदकम पीत्वा पुनर्जन्म न विद्यते भनेर प्रतिपादन गरिएको छ। त्यस्तो धाम बन्दैछ र त्यो शालिग्राम धाममा जो पनि जान सकिन्छ, जसले पनि गएर त्यहाँ साष्टाङ्ग दण्डवत गर्ने, चरणामृत लिने, त्यस्ता प्रकारको नत्र भने यो त फलानाको मन्दिर रहेछ, यस्तो देवताको मन्दिर रहेछ भन्ने कुरा विभाजन आएको छ। त्यो विभाजन नगरेर हामीले शालिग्राम धाम, किनभने हाम्रो देश नै शालिग्राममय हो। किनभने हाम्रो चाहिँ प्रत्यक्ष रूपमा भगवान यहाँ चाहिँ मुक्तिनाथ भगवान यहाँ विराजमान भएर बसिबक्सिएको छ। दामोदर कुण्डमा दामोदर भगवान बसिबक्सन्छ। देवघाट स्वयं भगवानकै स्थान भयो। त्यस कारणले गर्दाखेरि त्यस्ता प्रकारको पावन पवित्र जो धाम हो चापा गाउँ, त्यसमध्येमा पनि अझै उहाँहरूको के छ भने बोरा गाउँ, होइन, बोराटारै भनेको छ। उहाँहरूको आफ्नै त्यो थरबाट नै प्रसिद्धि भएको छ। फेरि उहाँहरूको हजुर र यसरी बोराटारमा पनि यस्ता प्रकारको यो अहिले आश्रम निर्माण भएको छ।
अलिकति गैँडाकोट पनि जोड्नु
उहाँ अध्यक्षले भन्नुभएको छ यो आश्रम अब तपाईँले चलाउनुपर्छ भनेर उहाँहरूले भनिरहनु भएको छ। तर हामीले अहिले त्यसलाई जबसम्म हामी काम गरेर देखाउनौँ तबसम्म अहिले हामीले केही भनेका छैनौँ। अब भोलिका दिनमा उहाँहरूले मानिटरिङ गरेर जिम्मा दिनुभयो भने हामीले मात्रै नभएर हामी सबैले मिलेर त्यो शालिग्राम धामलाई हामी अगाडि बढाउँछौँ। त्यसको लागि कुनै अप्ठ्यारो छैन। र अर्को कुरा यहाँहरूलाई विशेष जानकारी प्रदान गरौँ। हाम्रो बिचमा आराधना मामा यता अगाडि आइदिनु पर्यो। आराधना मामा यता अगाडि आइदिनु पर्यो। हामीलाई नेपाल देशीय आद्य जगद्गुरु श्री योगीराज स्वामीजी महाराजको हाम्रो जो जगद्गुरु पदवी दिनुभएको थियो 2040 सालमा चिन्नजीयर स्वामीजीले, र त्यो स्थानमा उहाँले गण्डकीको एकदम पावन तटमा जहाँ गण्डकी नदी बगिरहेका छन् त्यहाँसम्म भएको उहाँले चाहिँ बहुत धेरैसम्म सत्य शमशेर जबराज्यूले आजभन्दा धेरै अगाडि 34 सालदेखि चाहिँ भोग गर्दै आएको त्यो जग्गा थियो। करिबन 10 कट्ठा जग्गा स्वामीजीको नाममा, जगद्गुरु योगीराज स्वामीजी महाराजको नाममा उहाँ माताजीले 10 कट्ठा जग्गा दिनुभएको छ। हामीले माइधारको प्रतिष्ठा सम्पन्न गरिसके पछाडि त्यो स्थानलाई पनि भव्य बनाउने, दिव्य बनाउने हाम्रो सङ्कल्प रहेको छ र उहाँ हुँदैखेरि, उहाँ रहँदैखेरि त्यो काम हामीले गर्न विचार गरेका छौँ र हामीसँग यसरी सबै संस्थाहरू जोडिरहेका राखेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई भोलिका दिनमा माइधार पनि हजुरहरूले जानुपर्दछ, भोलि गैँडाकोट पनि जानुपर्ने अवस्था आउँदछ, यहाँ पनि आउनुपर्ने अवस्था रहेको हुन्छ। तसर्थ हामी सबैतिर जान सक्यौँ भने के हुँदो रहेछ भने हो कसरी बनाइँदो रहेछ, कसो गर्नुपर्ने रहेछ भन्ने कुरा पनि थाहा हुन्छ र हामीले हातेमालो गर्दै सहकार्य गर्दै हामी अगाडि बढ्न सक्यौँ भने हाम्रा सबै कामहरू परिपूर्ण हुन्छन्।
हातै मालो गर्न सक्छ।
हामी मानिलिउँ हामीले 1000 जनाको 1008 जनाको सदस्य बनायौँ भने एक एक हजार रुपियाँ उठायौँ भने पनि कति पैसा भयो, होइन, धेरै पैसा हुनसक्छ। अनि 11-11 हजार रुपियाँ उठायौँ भने पनि 1 करोड 11 लाख रुपियाँ हुनसक्छ। त्यस कारणले गर्दाखेरि थोरै पैसाबाट पनि हामीले ठुला ठुला कामहरू गर्न सकिन्छ। र यहाँ यो अहिले हजुर आउनुभन्दा पहिले मैले निवेदन गरेँ, माताजी अलि अगाडि आउनु पर्यो, यो आश्रम बनाउनु पर्दछ स्वामीजी, हजुरले चाहिँ काठमाडौँमा बस्नुपर्छ भनेर प्रेरणाको स्रोत हाम्रो चाहिँ सावित्रा दिदी, सावित्रा प्रधान उहाँ नै हुनुहुन्छ। उहाँले चाहिँ प्रेरणा गर्नुभएको मलाई। म कमल पोखरीमा बसेको बेलामा उहाँसँग भेट हुँदाखेरि उहाँले भन्नुभयो, स्वामीजी हजुरले चाहिँ आश्रम बनाएर बस्नुपर्छ, धर्मको संस्थापन गर्नुपर्छ भनेर उहाँले प्रेरणा गर्नुभयो।
र उहाँले आफ्ना छोरी ज्वाइँ लगायत आफ्ना जति पनि बन्धुबान्धवहरू हुनुहुन्थ्यो सबैलाई प्रेरणा गरेर उहाँले चाहिँ कुन ठाउँ अरे बर्माबाट उहाँले 12 लाख रुपियाँ उठाएर लिएर आएर यो आश्रमलाई बनाउने काममा उहाँले सहयोग गर्नुभयो। त्यस कारणले गर्दाखेरि कहीँ पनि भगवान्ले के गर्नुहुन्छ, कोही न कोही भक्तलाई अगाडि सारिबक्सन्छ। त्यो प्रेरणाको स्रोत उहाँ बन्नुभएको छ भने हामीलाई जगद्गुरु योगीराज स्वामीजी महाराजको स्थान बनाउनको लागि चाहिँ प्रेरणाको स्रोत आराधना दिदी बन्नुभएको छ। त्यस्तै धेरै धेरै भक्तहरूले यसलाई सहयोग गर्नुभएको छ। र हाम्रो बिचमा यहाँ अहिले चाहिँ धेरै भक्तहरू चाहिँ आउनुभएको छ, कतिपय आउन बाँकी पनि हुनुहुन्छ। यहाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। र त्यसरी अब उहाँले त चाहिँ एउटा कोठै बनाउनु भएको छ, उहाँले चाहिँ र उहाँको दिदीले उहाँ कोठै बनाउनु भएको छ।
माता यहाँ माताजी पोत देखाइबक्सी पोत देखाइ।
र यसरी पोहोर देखाएको थियो। त्यसै प्रकारले हाम्रो बिचमा अहिले यहाँ अहिले चाहिँ कालो पुलबाट चाहिँ हाम्रो दिदी पनि आउनुभएको छ, जसलाई हामीले चाहिँ गोदा श्री वैष्णव रामानुज दासी भनेर भनेका छौँ। उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। यसपालिको यो ब्रह्मोत्सवमा पनि उहाँले 51,000 रुपियाँ अहिले दिनुभएको छ। र माइधारलाई पनि त्यो दिव्यदेश बन्दै रहेछ, त्यहाँ पनि म 51,000 रुपियाँ दिन्छु भनेर अहिले भर्खरै मात्रै मलाई पैसा दिनुभएको छ। गौशालाको लागि 5,000 रुपियाँ गाईको सेवाको लागि उहाँले त्यो सहयोग गर्नुभएको छ। यस्तै यस्तै धेरै धेरै भक्तहरूले आज बिहानै एकजना बिन्दु विष्ट भन्ने आउनुभएको थियो, उहाँले चाहिँ 11,000 रुपियाँ दिएर जानुभएको छ। त्यसर्थ सबै भक्तहरूको सहयोगद्वारा नै हाम्रो सबै कामहरू सम्पन्न हुन सक्दछ। त्यस कारणले गर्दाखेरि उहाँ अहिले भर्खरै हाम्रो वासुदेव स्वामीले भन्नुभयो कि हातेमालो गरेर अगाडि बढ्न सक्यो भने सबै कार्यहरूलाई पुरा गर्न सकिन्छ भन्ने कुरा, किनभने नितान्त यो हामीले देखेका छौँ। तसर्थ हामीले हातेमालो गरेर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। र हामीले त्यो शालिग्राम धामलाई पनि भव्य रूपमा हामीले प्रतिष्ठा गर्ने, त्यहाँ 5 दिनसम्मको 7 दिनसम्मको यज्ञ गर्ने, त्यहाँ रामायण कथा गर्ने या भागवत गर्ने, त्यो पछि हामी सरसल्लाह गरौँला। र आज यहाँहरू आइदिनु भयो। अहिले भर्खरै भगवान्को तिरुमन्दिर भएर यहाँ अहिले चाहिँ भगवान्को पोसाकहरू श्रृङ्गारहरू हुँदैछ। त्यस पछाडि फेरि भगवान्को यहाँ आरती हुन्छ, प्रसाद वितरण आदिहरू हुन्छ। र त्योभन्दा पूर्व चाहिँ हामी जति पनि आएका छौँ, अब हामीले प्रसाद लिने कार्यक्रम, प्रसादको समय हुन लागेको छ। यहाँ जाने बेलामा लिने या अहिले लिने त्यो यहाँहरूको इच्छा हो। जाने बेलामा भन्नुहुन्छ भने अब हामी तल अलिकति कार्यक्रमलाई हामीले सञ्चालन गर्नुपर्ने, यतिखेरै अहिले यो बत्ती पनि गएको छ र तल विष्णु पुराणको पाठ भइरहेको छ। र हामी एकचोटि अब विष्णु पुराणको माझो मिलाउनको लागि हामी सबैजना तयारी भएर अहिले हामीले 1008 जनाको सदस्यीय मूल समारोह समिति 1008 जनाको त्यो समिति बनाएर हामीले त्यो समितिमा अलग अलग प्रकारले आफ्नो आफ्नो क्षमता अनुसार, आफ्नो आफ्नो भाव अनुसार, आफ्नो आफ्नो भक्ति अनुसार के गर्न सकिन्छ त्यो मन्दिरलाई सम्पन्न गर्नको लागि हामी सबै दृढ निश्चय भएर हामी सङ्कल्पित बनेका छौँ। जसमध्येमा अमेरिकाबाट आउनुभएको वासुदेवजी हुनुहुन्छ। उहाँले मैले प्रचार प्रसार गर्ने स्वामीजीको निमित्त मेरो जुन संस्था छ त्यो संस्थाबाट चाहिँ एसआरडी भक्ति, एसआरडी भक्तिबाट मैले चाहिँ देशमा मात्रै नभएर विदेशतिर पनि सबैतिर जहाँ जहाँ हिन्दू जगत बसेको छ त्यो स्थानमा पुर्याउने कार्यको लागि म दृढ सङ्कल्पित छु। र समय समयमा स्वामीजी हजुरले मलाई चाहिँ यहाँका कार्यक्रमहरू, गतिविधिहरू, प्रवचनहरू सदैव हजुरले दिनुपर्दछ भनेर उहाँले मैदानमा निवेदन गर्नुभएको थियो। आज यहाँ वैकुण्ठनाथ भगवानको दिव्य स्थानमा उहाँ पाल्नु भएको छ। किन त भन्दा यो हाम्रो ब्रह्मोत्सवलाई पनि त्यहाँ कस्तो के रहेछ त, कति भक्त भागवतहरू भेला आउनुभएको रहेछ, के के कार्यक्रम हुँदै रहेछ त भन्ने उद्देश्य राखेर उहाँ आउनुभएको थियो। आज हामी सबैजनाले उहाँलाई पनि भेट्ने सौभाग्य पाइयो र उहाँले पनि सबैलाई हेर्ने, सबैसँग भेटघाट गर्ने सौभाग्य प्राप्त गर्नुभयो। तसर्थ हामी सबैको जो देवता, तीनजना देवताहरू, मुख्य चारजना संसारमा देवताहरू हुनुहुन्छ। म त्यो निवेदन गर्दै थिएँ, को को त भन्दाखेरि मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। जसले तिथि पनि निश्चय गरेको छैन, मिति पनि निश्चय गरेको छैन, बेलुका टुप्लुक्क पुग्नुभयो भने उहाँलाई के भन्नु पर्यो? अतिथि भन्नु पर्यो, हैन? त त्यस्ता प्रकारको अतिथि पनि हाम्रा देवता हुन्। त हामी सबैले हाम्रो जीवनलाई कल्याण गर्नको लागि हामीलाई कसको आवश्यकता पर्दो रहेछ त भन्दाखेरि एकजना सक्षम आचार्यको आवश्यकता पर्दछ। आचार्यले के गर्नुहुन्छ भन्दाखेरि बाटो देखाउनुहुन्छ, मार्ग बताइदिनुहुन्छ, यसरी जानुपर्दछ, यो कार्य यसरी गर्नुपर्दछ भनेर उहाँले उपदेश गर्नुहुन्छ। अनि हामी त्यो उपदेशलाई मान्यौँ भने हाम्रो जीवन पनि धन्य भयो, अनि भगवानमा भक्ति पनि लाग्यो र भोलि गएर हामीले भगवानको सेवा समाराधना गर्ने सौभाग्य पनि प्राप्त गर्न सक्दछौँ। तसर्थ हाम्रा यी विविध कार्यक्रमहरू छन्, माइधारको बारेमा मैले निवेदन गरेँ। र यस्तै प्रकारले नेपाल देशीय आद्य जगद्गुरुलाई, जगद्गुरु स्वामीजी महाराजलाई 2040 सालमा जो नारायणघाटको छेउमा पारिपट्टि गैँडाकोट भन्ने स्थान छ,
दासले दर्शन गरियो बिहान।
त्यो गैँडाकोटमा स्वामीजीलाई चाहिँ त्यहाँ चाहिँ गायत्री महायज्ञ गरेर 24 कुण्डीय भनेको 24वटा कुण्ड बनाएर गायत्री महायज्ञ गरेर भारतमा अहिले चाहिँ धेरै ठुलो प्रसिद्ध मन्दिर बनाउनु भएको छ। उहाँ चाहिँ हैदराबादमा जो चिन्नजीयर स्वामीजी भनेर बताइएको छ, उहाँ पनि ब्रह्मचारी हुनुहुन्छ। बहुत ठुलो कार्यक्रम गर्नुभएको छ, जो कि भारतको राष्ट्रपति, भारतको प्रधानमन्त्रीले गएर त्यहाँ 152 फिट उचा त्यो त्यस्ता प्रकारको रामानुज स्वामीजीको एउटा विग्रह बनेको छ, त्यसलाई समता मूर्ति भनेर बताइएको छ। त्यो मूर्तिको समुद्घाटन गर्नको लागि उहाँहरू जानुभयो, राष्ट्रपति जानुभयो, प्रधानमन्त्री जानुभयो, सबै जानुभयो, उहाँ जानुभयो। त्यस्तो महान विभूति, त्यस्तो किसिमको विभूति आएर नेपालमा सबैभन्दा वयोवृद्ध ज्ञानवृद्ध को हुनुहुन्छ त भनेर खोजी गर्दाखेरि योगीराज स्वामीजीको नाम सबै भक्तवृन्दहरूले बताइदिनु भयो। जसको कारणले गर्दाखेरि स्वामीजीलाई माईधारदेखि लिएर आएर त्यहाँ 108 कलशद्वारा उहाँलाई चाहिँ स्नान गराएर अनि त्यस पछाडि वैदिक विधि अनुसार उहाँलाई जगद्गुरु पदवी घोषणा गरियो। र उहाँले भनिबक्स्यो त्यतिखेर म वृद्ध भएको व्यक्तिलाई जगद्गुरु त बनाउनु भयो, मैले त केही गर्न सक्दिनँ होला, तर पनि हजुरले सम्मान दिनुभयो, ठिकै छ भनेर स्वामीजी त्यस पछाडि हजुरको अब मैले भव्य दिव्य मन्दिर बनाउनु पर्दछ, धर्मको प्रचार गर्नुपर्दछ भनेर त्यस पछाडि स्वामीजी विभिन्न स्थानहरूमा जानुभयो। अब गर्दै गर्दै उहाँको 2 वर्ष मात्रै 40 सालमा जगद्गुरु पाउनुभएको, अब 42 सालमा स्वामीजीले यस धराधामलाई छोडेर वैकुण्ठ सवारी भयो। त्यस कारणले गर्दाखेरि भगवानको धाममा जानुभयो, किनभने सबैलाई हामी एकचोटि त टुरो पनि बने जस्तो भयौँ, तर पनि हामीलाई यतापट्टि र टुरो पनि भए जस्तो भयौँ, तर पनि बिस्तारै बिस्तारै हामीले फेरि आफ्नो आचार्यको स्मरण गर्दै आज उहाँको नामबाट धेरै धेरै स्थानमा मठहरू बनेका छन्, मन्दिरहरू बनेका छन्। अमेरिकामा पनि अहिले लगभग 4वटा मन्दिर बनिसकेका छन् विभिन्न स्थानमा। अमेरिकाका भक्तहरूले पनि धेरै उहाँको नाममा स्वामीजीको मूर्ति बनाएर विग्रह स्थापना गरिबक्सिएको छ। हामीले माईधारमा पनि विग्रह स्थापना गरिसकेका छौँ। र अझै स्वामीजीको त्यो जगद्गुरु पदवी दिएको ठाउँमा भव्य दिव्य मन्दिर बनाएर स्वामीजीको त्यहाँ विशाल मूर्ति निर्माण गर्ने त्यो पनि हाम्रो कार्यक्रम रहेको छ। माईधारको प्रतिष्ठा पछाडि त्यो हामी कार्यक्रम गर्दछौँ। र हामी यसै सालको मङ्सिर महिनामा आज हाम्रो बिचमा अब यहाँ हामीले चाहिँ विभिन्न किसिमको ज्योतिष शास्त्रमा अध्ययन गरेका ज्योतिषका विद्वानहरू पनि हाम्रो बिचमा पाल्नु भएको छ। हाम्रो बिचमा हरिबाबु पाल्नु भएको छ र उहाँ ज्योतिष शास्त्रको विद्वान हुनुहुन्छ। साथै वाल्मीकि विद्यापीठमा उहाँ सहप्राध्यापकको रूपमा कार्यक्रम पनि गर्दै हुनुहुन्छ। र उहाँलाई पनि हामीले अस्ति निवेदन गरेर उहाँले नै मुहूर्तहरूलाई तय गर्नुभएको छ। सबै यहाँ पञ्चाङ्ग निर्माण समितिसँग सल्लाह गरेर उहाँले चाहिँ तय गरिदिनु भएको छ। त्यस्तै हामीले अब शालिग्राम धामको पनि आज अहिले हामीलाई आधा घन्टा एक घन्टा पछाडि उहाँले चाहिँ कुन समयमा राम्रो छ त्यो मुहूर्त हेरिदिनुहुन्छ र हामी यहीँबाट घोषणा गर्दछौँ र त्यस पछाडि हामी त्यसको लागि हामी लागि पर्दछौँ। र त्यो आज बडा बडा पावन दिन, बडा ठुलो सौभाग्यको दिनमा हामी भेला भएका छौँ। हेर्नुहोस् त कति ठुलो सञ्जाल रहेछ हाम्रो वैकुण्ठनाथ दिव्यधाम, माईधार, गैनाकोट, चापागाउँ, शालिग्राम धाम, चार ठाउँमा त हामी यी धाम भइसक्यौँ होइन। र त्यस्तो धाममा चाहिँ हामी सबै भक्तवृन्दहरूबाट चाहिँ हामीले अगाडि बढ्न सक्यौँ हातैमालो गर्दै भने हामीलाई कुनै पनि काम गर्नको लागि कठिनाइ हुँदैन र भोलि हामी जसरी पनि अगाडि बढ्न सक्दछौँ र अनेकौँ अनेकौँ भक्त भागवतहरूको समागम हुन सक्दछ। तसर्थ हामी सबैजना अत्यन्त सौभाग्यशाली छौँ। आज यहाँहरू वैकुण्ठनाथ दिव्यधामको प्राङ्गणमा यहाँहरू सबै भगवानको दर्शन गर्नको लागि केही कथा श्रवण गरौँ भन्ने उद्देश्य राखेर आज पाल्नु भएको छ। तसर्थ यहाँहरू सबैलाई म आज जहाँ जहाँबाट आउनुभएको छ, अमेरिकादेखि यहाँ नेपालका कुना कुनाबाट जो जो भक्तवृन्दहरू आउनुभएको छ, माताजीहरू आउनुभएको छ, यहाँहरू सबैलाई आश्रमको तर्फबाट म हार्दिक स्वागत गर्दै यहाँहरू सबैलाई वन्दन गर्न चाहन्छु, सबैलाई नम्र निवेदन गर्न चाहन्छु, सबैलाई म यहाँबाट चाहिँ अब साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। तसर्थ हामीले संसारमा चारवटा देवता सबैभन्दा ठुलो देवता हुनुहुन्छ, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव अनि अतिथि देवो भव। यी त देवताहरूका कुरा भए। अब यी देवताहरूलाई त हामीले मान्ने कुराहरू भए, आउँदाखेरि मान्ने कुरा भए, श्रद्धा गर्ने कुरा भए। वृद्ध भएकी आमा हुनुहुन्छ भने उहाँलाई सम्मान गर्नु पर्यो, उहाँलाई वस्त्र कपडा दिनु पर्यो, उहाँलाई जे कुराको आवश्यकता छ त्यो दिनु पर्यो हामी सबैले होइन। अब हामी गति त हामीले लिनुपर्ने छ नि, भोलि मोक्ष गतिलाई प्राप्त गर्नु छ, वैकुण्ठ जानु छ भने अब वैकुण्ठ जानको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दा वैकुण्ठ जानको लागि चाहिँ हामीले अब आचार्यलाई पक्रिनु पर्यो। भगवानको आज आठौँ ब्रह्मोत्सवको तृतीय दिवसीय पावन अवसरमा आज सबै ठाउँ ठाउँबाट माताजीहरू पनि गाडी नचले तापनि उहाँदेखि पठाउ गरेर यहाँसम्म आउनुभएको छ। र आज हाम्रो बिचमा सावित्रा मुमा आज उहाँ दिल्ली बजारदेखि आउनुभएको छ, जो कि यो आश्रम बनाउनु पर्दछ भनेर प्रेरणाको स्रोत उहाँले चाहिँ धेरै ठुलो सहयोग पनि गर्नुभयो र सबैलाई भन्छन् गरेर विभिन्न ठाउँमा सप्ताह आदि इत्यादि गरेर वैकुण्ठनाथ भगवानको मन्दिर निर्माण गर्नको लागि उहाँले बहुत ठुलो योगदान गर्नुभएको छ। उहाँको साथमा उहाँका छोरीहरू पनि आउनुभएको छ र हाम्रो यहाँ सबैजना जो भक्त भागवतहरू हुनुहुन्छ उहाँहरू आज यहाँ भेला हुनुभएको छ। यसरी नै हाम्रो आराधना दिदी पनि आज यहीँ आएर बसेर सेवा गरिरहनु भएको छ।
मुखी
अरू पनि भक्तहरू आएर यहाँ सेवा गरिरहनु भएको छ र हामीलाई ब्रह्मोत्सवमा सबैजना आएर हामीलाई सहयोग गर्नुभएको छ।
यता हेर्छु त भिडियो
र जति पनि टाढा नजिकबाट आउनुहुने सबै भक्तहरूलाई हामी आश्रमको तर्फबाट, वैकुण्ठनाथ दिव्यधामको तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभाशीर्वाद, मङ्गलानुशासन, सधैँभरि आफ्नो जीवनमा आयु आरोग्य ऐश्वर्य प्राप्त होस्, यही भगवान्सँग हामी प्रार्थना गर्दछौँ। जय श्री वैकुण्ठनाथ, वैकुण्ठनाथ भगवानको।
जय बोलिए श्री वैकुण्ठनाथ भगवानको, आजको आनन्दको, श्री लक्ष्मीनारायण भगवानको, मर्यादा पुरुषोत्तम सीता रामचन्द्र भगवानको, लीला अवतार श्री कृष्णचन्द्र भगवानको, भाष्यकार रामानुजाचार्य स्वामीजी महाराजको, आजको आनन्दको। जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
आउनुभएको नयाँ भक्तहरूको साथमा हामी तस्बिर खिचाउने काममा सबैजना सवारी होस्।
लाइटर उसो त्यो सचिवालय रुकुम नेपाल
अरू पनि आउँदै हुनुहुन्छ। कुर्सीलाई अलिकति हटाइदिनु पारी सबै हटिदिनु।
त्यो उसमा छ।
ल।